केही ख्यास्दैन है। समग्रमा भन्नुपर्दाखेरि नेपाली ठेट भाषामा भन्नुपर्दाखेरिमा चाहिँ रवि लामिछानेको एमसिसी पास गर्ने हाम्रो वाग्ले ती दलालहरू हुन्। वास्तव सहकारी सबै लुटेर सक्नु भइसक्यो उहाँले, अनि कसरी चाहिँ राष्ट्रवादी कुरा गर्नुहुन्छ तपाईँले? सहकारी त सबै लुटिसक्नुभयो उहाँले।
उहाँले त म गलत भएपछि मलाई कारवाही गरियोस् भन्ने भन्नुभएको छ नि त।
आफै
राप्रपाबाट 2084 को चुनावमा चाहिँ तपाईँ उम्मेदवारको रूपमा आउँदै हुनुहुन्छ घोराही उपमहानगरपालिकाबाट।
जनताको लागि चाहिँ म देश बनाउन योग्य छु र देशको लागि नै म त्यति नै चिन्ता गर्छु भनेदेखि अवश्य अवश्य जनताले मलाई छान्नुहुन्छ। त्यो झोलेले गर्दा देश बिग्रिरहेको छ, त्यो झोलेलाई जहाँ भेटिन्छ त्यहीँ लखटी लखटी चाहिँ पिट्न पाइयोस् कि होइन। त्यो चाहिँ होस् भन्नेमा म चाहन्छु। अझ शब्द प्रहार भन्दा पनि झोलेहरूलाई पक्रेर ड्याम ड्याम हान्ने चाहिँ वातावरण मिलोस् भन्छु कि म, होइन। त्यस्ता कुराहरू गोली खान्छन् र यिनीहरूलाई पनि उस्तै मान्छेले चाहिँ गोली नहान्दासम्म चाहिँ यो देश बन्दैन।
तपाईँले गोली चलाउने अभियान पनि सुरु गर्दै हुनुहुन्छ।
रवि लामिछानेको दम छ भनेदेखि यदि पावरको आफ्नो उसँग चाहिँ अहिले जुन पावरमा बसिरहेको छ नि त, त्यो पावरको सदुपयोग गर्न सक्ने क्षमता उसँग छ भनेदेखि जीबी राईलाई चाहिँ पकडेर चाहिँ कारवाही गरोस्, तब मात्रै म उसलाई चाहिँ मान्छु। त्यो रमेश प्रसाईलाई हेर्नुहोस् त, बिचरा आँखै देख्दैन है। यहाँ हामी आँखा देख्नेलाई त कति गुमरामा राख्छन्, उसलाई थाहै छैन सहकारी ठग्छन्, ठगको पछाडि पछाडि हिँडिरहेको छ। तर चाहिँ एउटा फाइदा चाहिँ ल्याएको छ उसले। जस्तो ऊ स्वतन्त्र राजसभामा छिर्ने बित्तिकैमा चाहिँ उसको वाइफ चाहिँ अमेरिका पुगेको छ है, 4 महिनामा उसको वाइफ चाहिँ अमेरिका पुगेको छ। फेरि यो चाहिँ फाइदा भएको छ। तर चाहिँ खास गरेर चाहिँ ऊ आँखा देख्दैन। मलाई हाँसो लाग्ने कारण के छ भन्दा आँखा देख्दैन है। हामी आँखा देख्नेलाई त यति गुमराह बनाइरहेछ भनेपछि बिचरा आँखै देख्दैन, जसले जे भनिदियो कानमा त्यही फुक्दै हिँडेको छ।
तपाईँ दाङ के को सिलसिलामा आउनुभयो?
दाङ न्यु इयरको यो नयाँ सालको अवसरमा चाहिँ यसो आफ्नो स्थानीय ठाउँमा चाहिँ आइसकेपछि चाहिँ के के विकास भएको रहेछ भनेर यसो बुझ्नलाई हेर्नलाई।
तपाईँ पछिल्लो समय सामाजिक सञ्जालमा असाध्यै चर्चामा हुनुहुन्छ होइन?
त्यति चर्चामा त नभनौँ, तर चाहिँ पार्टीका मान्छेहरूले चाहिँ चर्चामा अलिअलि राख्नु भएको जस्तो लाग्छ।
तपाईँलाई मनपर्ने नेता चाहिँ को?
हर्क साम्पाङ धेरै हुनुहुन्छ, बालेन शाह, स्वतन्त्र देखि जानुभएका उम्मेदवारीहरू जो जो हुनुहुन्छ सबै मनपर्छ, यो मात्रै भन्न मिल्दैन। तर पार्टी मलाई मन पर्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँ के भन्नुहुन्छ, कसरी हेर्नु भएको छ? राष्ट्रिय स्वतन्त्र पार्टी भने त अब रवि लामिछाने नयाँ युवा होइन?
अब फर्स्ट अफ अल के हुन्छ भन्दाखेरिमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भनेपछि स्वतन्त्र कहिले पनि पार्टी हुँदैन होइन। स्वतन्त्र भनेको स्वतन्त्र नै हुन्छ होइन। त्यो एउटा पार्टी भनेर चाहिँ उहाँहरूले एउटा चाहिँ बनाएको एउटा चाहिँ त्यो भनौँ न बिछ्याइएको एउटा ट्र्याप, जनतालाई चाहिँ एउटा राखी एउटा गुमराह पार्ने एउटा ट्र्याप्स मात्रै उहाँको होइन। अब त्यसमा के भन्नु छ र, अब छर्लङ्गै सबैले देखिराख्नु भएको छ नि होइन।
किन तपाईँले त्यसरी ट्र्याप किन भन्नुभयो? उहाँ त भर्खरै काम गर्ने सुरुवाती चरणमा हुनुहुन्छ। उहाँको पार्टीमा समग्र जति पनि आउनु भएको छ सबै युवा नै हुनुहुन्छ।
जहिले पनि समग्रमा भन्नुपर्दाखेरिमा चाहिँ नेताले चाहिँ जनताको मन जित्ने हो है। फर्स्ट अफ अल चाहिँ मन जित्ने हो, बल्ल त भोट पाउने हो नि त होइन। अब भोट पाइसकेपछि काम गर्ने नगर्ने भन्ने कुरा चाहिँ उहाँहरूको कुरो हुन्छ। तर फर्स्ट अफ अल चाहिँ हामीले त हेर्दाखेरि माथि व्यक्तिगत आचरण र व्यक्तिगत व्यवहार हेर्छौँ नि त एउटा किसिमले हेर्दाखेरि, त्यो पनि होइन। तर चाहिँ उहाँले चाहिँ अहिले पछिल्लो समयमा जति हामीले आशा गरेका थियौँ त्यो आशा त फिटिक्कै उहाँले चाहिँ देखाउनु भएन
भर्खर त तपाईँ काम गर्ने ठाउँमा भर्खरै जानुभएको छ नि त, गर्नु होला नि त बिस्तारै।
होइन। फर्स्ट अफ अल उहाँको रङ कहाँ छ भन्दाखेरिमा चाहिँ ठिक छ ल मन्त्री बन्नुभयो अहिले होइन, तर चाहिँ काम अहिले अझै देखाउनु भएको छैन, भर्खरको समय हो, हामी वेट गरौँला। तर फर्स्ट अफ अल उहाँले चाहिँ त्यो मन्त्री पद कसरी पाउनुभयो भन्ने कुरामा चाहिँ प्रश्न उठ्छ क्या।
कसरी पाउनुभयो तपाईँले भन्दैन भने तपाईँले के बुझ्नु भएको
अब हेर्नु न, राष्ट्रिय स्वतन्त्र पार्टी रे, अनि उहाँले 84 मिसन 84 84 84 भन्दा अगाडि केही काम नगर्ने, 84मा चाहिँ फेरि चाहिँ उम्मेदवारी दिएर चाहिँ आफ्नो चाहिँ सिट बेसी बहुमत बढी गरेर चाहिँ उहाँहरूले जितेर चाहिँ मन्त्री बन्ने उहाँको सोच थियो होइन।
छ?
उहाँको लक्ष्य र उद्देश्य भनेको मन्त्री बन्ने मात्रै हो है। तर काम होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर
तर काम गर्नलाई त त्यो पदमा पनि त जानु पऱ्यो नि त होइन?
ल ठिक छ, तर भए पनि होइन हामीले जनताले ट्रस्ट गरेकै थियौँ नि, गरेको थिएनौँ र हामीले सपोर्ट गरेकै थियौँ, ट्रस्ट गरेकै थियौँ।
काम गर्नलाई त कुनै
तर चाहिँ उहाँले चाहिँ प्रचण्डको चाहिँ खुट्टै धोक्नुभयो त।
तर सरकार बन्नलाई त सरकार समीकरण त मिलाउनु पर्यो नि त।
समीकरण मिल्छ, ठिक छ होइन, होइन त्यही त उहाँको त्यो बहुमत पाउनको लागि त 84 84 भनिराख्नु भएको थियो।
बहुमत त छैन, कुनै पनि पार्टीको छैन होइन र?
हामीले पनि 84मा अझ चाहिँ साथ सपोर्ट हामीले घन्टीलाई दिने एउटा योजना थियो नि त। तर उहाँ त 84 नपुग्दै 80मै उहाँ चाहिँ प्रचण्डको अब खुट्टा ढोकिहाल्नुभयो।
तपाईँको धारणाभन्दा रवि लामिछाने चाहिँ प्रतिपक्षमा बसेर 84सम्म चाहिँ होइन गलत कामको चाहिँ विरोध गर्नुहुन्थ्यो भन्ने तपाईँलाई लाग्थ्यो, सरकारमा गएर गलत गर्नुभयो।
हो भ्रष्टाचारीको फाइल खोल्छु फाइल खोल्छु फाइल खोल्छु, भ्रष्टाचारीको
खोलिराख्नु भएको छ त, कृष्णबहादुर मोरालाई भित्र हालेर देख्नु भएन?
कृष्णबहादुर मेरा त मोरा खै कहाँ छ? भित्र छ, भित्र छ।
छानबिनमा त ल्याउनु भयो,
त्यो छानबिन त जसलाई पनि गर्न सकिन्छ नि। त्यो भनेको एउटा चाहिँ योजनाबद्ध, त्योभन्दा योजनाबद्ध गरेर कुनै गृहमन्त्रीले काम गरेको छैन।
योभन्दा अगाडिको गृहमन्त्रीले गर्नुभएको थिएन।
तिनीहरू त हाने जस्तो गर, म रोगो जस्तो गर्छु।
विनोद चौधरीले नियन्त्रणमा ल्याउनु भयो, सोधपुछ त गर्नुभयो नि, योभन्दा अगाडिको गृहमन्त्रीले पनि गरेको थिएन।
विनोद चौधरी त बाहिर खुलेआम हिँडिरहेको छ। सो रवि लामिछानेले कुनै केही ख्यास्दैन है। समग्रमा भन्नुपर्दाखेरि नेपाली ठेट भाषामा भन्नुपर्दाखेरिमा चाहिँ रवि लामिछानेले, रवि लामिछानेको एमसिसी पास गर्ने हाम्रो वाग्ले ती दलालहरू हुन् वास्तव भन्ने हो भने। अहिले आएर चाहिँ छर्लङ्ग भइरहेछ। म आफै सपोर्टर थिएँ।
तपाईँ रवि लामिछाने जस्तो युवा नेतृत्व जो आउनु भएको छ, नेपाली जनताहरूले अहिले चाहिँ पछिल्लो समय उहाँको सपोर्टरहरू धेरै छन्, तर तपाईँ भनिरहनु भएको छ राष्ट्रघाती हो भनिरहनु भएको छ।
अब
राष्ट्रप्रेमी चाहिँ तपाईँले कसलाई भन्नुहुन्छ? तपाईँ
सहकारी सबै लुटेर सक्नु भइसक्यो उहाँले, अनि कसरी चाहिँ राष्ट्रवादी कुरा गर्नुहुन्छ तपाईँले? सहकारी त सबै लुटिसक्नुभयो उहाँले।
उहाँले त म गलत भएपछि मलाई कारवाही गरियोस् भन्ने भन्नुभएको छ नि त।
आफै मन्त्री, आफै झाँक्री, आफै धामी, आफै बोक्सी, आफै डक्टर बनेर हुन्छ उहाँ। त्यो उहाँहरूको एउटा चाहिँ खेलिएको गेम र जनतालाई चाहिँ एउटा चाहिँ बनाइएको गुमराह भन्छ नि, बेकुफ, जनतालाई बनाउने बेकुफ मात्रै काम मात्रै उहाँको त्यो छैन। उहाँहरूसँग त्यो खुबी र क्षमता भन्ने कुरो फिटिक्कै छैन। रवि लामिछानेको दम छ भनेदेखि यदि पावरको आफ्नो उसँग चाहिँ अहिले जुन पावरमा बसिरहेको छ नि त, त्यो पावरको सदुपयोग गर्न सक्ने क्षमता उसँग छ भनेदेखि जीबी राईलाई चाहिँ पकडेर चाहिँ कारवाही गरोस्, तब मात्रै म उसलाई चाहिँ मान्छु, होइन भनेदेखि त्यो पनि एउटै हो। ऊ आफै नै ठग हो, सहकारी ठग हो, अनि कसरी चाहिँ जीबी राईलाई पक्रोस्? उनीहरू दुईवटा त पार्टनर हो के, वास्तवमा भन्यो भने पार्टनर हो तिनीहरू दुईजना है। तिनीहरू दुईजना पार्टनर भएको कारणले चाहिँ एकले अर्कालाई चाहिँ पक्रन सक्ने कुरै हुँदैन, बुझ्नुभयो नि। अब ल त्यो हेर्नुहोस्, अब त्यो अब बिचरा त्यो रमेश प्रसाईलाई हेर्नुहोस् त, बिचरा आँखै देख्दैन है। यहाँ हामी आँखा देख्नेलाई त कति गुमरामा राख्छन्, उसलाई थाहै छैन सहकारी ठग छन्, ठगको पछाडि पछाडि हिँडिरहेको छ। तर चाहिँ एउटा फाइदा चाहिँ ल्याएको छ उसले। जस्तो ऊ स्वतन्त्र राजसभामा छिर्ने बित्तिकैमा चाहिँ उसको वाइफ चाहिँ अमेरिका पुगेको छ है, 4 महिनामा उसको वाइफ चाहिँ अमेरिका पुगेको छ। फेरि यो चाहिँ फाइदा भएको छ। तर चाहिँ खास गरेर चाहिँ ऊ आँखा देख्दैन। मलाई हाँसो लाग्ने कारण के छ भने आँखा देख्दैन है। हामी आँखा देख्नेलाई त यति गुमराह बनाइरहेछ भनेपछि बिचरा आँखै देख्दैन, जसले जे भनिदियो कानमा त्यही फुक्दै हिँडेको छ है। तर चाहिँ उसलाई चाहिँ हाम्रो रवि लामिछानेले चाहिँ उसको वाइफलाई चाहिँ अब 4 महिनामै मन्त्री भएको 4 महिना नहुँदै अमेरिकामा पठाएछ होइन, अमेरिकामा फोटोहरू पनि आइरहेछ। त्यो चाहिँ फाइदा भएको छ उसलाई चाहिँ।
यो विषयमा हामी पछि आउनेछौँ। इलामको चुनावलाई तपाईँले कसरी हेर्नु भएको छ?
इलामको चुनाव चाहिँ स्वतन्त्रले जित्नुपर्छ। स्वतन्त्र पार्टी घन्टीले भनेको होइन, स्वतन्त्रले जित्नुपर्छ।
घन्टीकै चहल पहल छ, घन्टीले नै जित्छ भनेर चाहिँ अनुमान लगाइरहेछ नि त धेरै।
होइन, त्यो यस्तो हुन्छ, दुई चारजना मान्छे उफ्रिँदैमा अनि घन्टीकै आफ्नै कार्यकर्ता चाहिँ उफ्रिँदैमा त्यहाँको जित्ने भन्ने हुन्न। त्यहाँको जित्ने त्यहाँको स्थानीय मान्छेले तय गरेको हुन्छ। यहाँ हामीले बाहिरको मान्छेले जित्छ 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 भन्दैमा घन्टीले जित्छ भन्दैमा घन्टीले जित्ने कुरो होइन है। त्यहाँको त्यो जित्ने नजित्ने भन्ने कुरो स्थानीय तहको मान्छेले, त्यहाँको मान्छेले तय गर्ने कुरा हो। त्यो मुडाले 100% जित्छ, मुडाले 100% जित्छ।
कसले जित्छ त ठ्याक्कै तपाईँको विचारमा? 100% देख्छ। तपाईँले यो पनि भन्नुभएको थियो म इलाम चाहिँ जिन्दगीमा जाँदैन, चुनाव जितेन भनी भन्नुभएको थियो।
यदि पहिचान पक्षधरले भोट हालेर चाहिँ ठेकिम सरलाई जिताएन भनेदेखि, मुडामा भोट हालेन भनेदेखि म त्यो इलाम कहिले पनि जाँदैन। म सिधै भनेको छु, म जान जाँदै जाँदैन है।
तपाईँले फेसबुक सामाजिक सञ्जाल मार्फत तपाईँले पुराना दलका नेताहरूलाई होइन गाली गलोच चाहिँ गरेर उत्रिरहनु भएको हुन्छ, किन यो ठ्याक्कै तपाईँको यो के कारणले हो?
हजुर, फ्रस्ट्रेसन, युवाको फ्रस्ट्रेसन नेपालमा अब
अरू युवाहरू त जयजयकार पनि गरिरहेछ नि त, कतिपय युवाहरू त जयजयकार राम्रो छ त होइन, हामी गणतन्त्रमा छौँ, यस्तो व्यवस्था हामी त राजतन्त्र फालेर आएको पनि भनिरहेछन्।
तिनी भनेको अब होइन,
तपाईँले मात्रै त्यो व्यवस्था ठिक नलागे हो कि के हो?
यस्तो हुन्छ,
तपाईँले खोज्या के हो?
खोज्या के होइन। तपाईँ आफैलाई इक्जामको लागि तपाईँ आफै हेर्नुहोस्, अहिले देशमा गरी खान सक्ने, एउटा गरेर खान सक्ने त्यो लेभलमा हुनुहुन्छ कि हुनुहुन्न भनेर तपाईँ आफूलाई पनि थाहा छ।
तपाईँले विरोध त सबै भाषामा पनि त गर्न सक्नुहुन्छ नि, तपाईँको भाषा शैली चाहिँ भाष्य शैली चाहिँ मिलेन भन्ने कुरा पनि त छ नि त।
हेर्नुहोस्,
कतिपय धेरैले तपाईँको
भाषा झोलेहरूलाई पनि के पुजौँ त, तपाईँ नमस्कार भन्नु त झोलेहरूलाई पनि होइन। झोलेहरूलाई जबसम्म सबभन्दा फर्स्ट अफ अल देश बन्ने एउटा चाहिँ बनाउने हो भनेदेखि हामी नेता राम्रो होइन कि व्यक्ति चाहिँ स्वतन्त्र हुनुपर्छ जहिले पनि, किनभने हामीले नै त्यो गर्दा त उहाँहरू उहाँसम्म पुग्नु भएको छ। व्यक्ति चाहिँ जहिले पनि स्वतन्त्र हुनुपर्छ।
व्यक्ति स्वतन्त्र हुने भन्ने क्रममा तपाईँ चाहिँ राजावादी हो भन्ने पनि आरोप लगाउँछन् नि, के भन्नुहुन्छ यो विषयमा? तपाईँ राजावादी हो?
म राजावादी होइन, म राजावादी होइन है,
तपाईँ राप्रपाबाट 2084 को चुनावमा चाहिँ तपाईँ उम्मेदवारको रूपमा आउँदै हुनुहुन्छ घोराही उपमहानगरपालिकाबाट।
त्यो सबै झुटो हो। किनभनेदेखि म अझसम्म पार्टीको सदस्यता कुनै पार्टीदेखि ल्याएको पनि छैन,
84मा ठ्याक्कै मिसन 84मा तपाईँको योजना चाहिँ के हो?
होइन, त्यो 84मा कुनै छैन। 84मा चाहिँ स्वतन्त्रै हो म, जहिले पनि स्वतन्त्रै हो म। यदि कुनै स्वतन्त्र मान्छे आउँछ या चाहिँ उसले चाहिँ नयाँ भिजन नयाँ योजना लिएर आउँछ, नयाँ व्यवस्थाको कुराहरू गर्छ भनेदेखि म उसलाई चाहिँ हरपल साथ दिन्छु।
तपाईँ राजनीतिमा आउनुहुन्छ,
अब भोलि होइन, भोलिको कुरामा चाहिँ अब म ठ्याक्कै चाहिँ राजनीतिमा आउँछु भन्न चाहिँ सकिँदैन, अहिले सकिँदैन।
तपाईँ राजनीतिमा आउने कि नआउने?
तर चाहिँ भोलि पछि के हुन्छ भन्ने कुरा त्यो अझै 84 आउन बाँकी छ, हेर मात्र। स्वतन्त्रबाट हामी पनि स्वतन्त्र युवा भएको कारणले चाहिँ स्वतन्त्रमा केही दखल दिन सकिन्छ।
रवि लामिछाने र हर्क साम्पाङमा तपाईँलाई को राम्रो लाग्छ? तपाईँलाई मनपर्ने किन किन र कसरी?
अभियसली हर्क साम्पाङ नि, जसले चाहिँ काम गर्छ, जसले चाहिँ केन्द्रीय बजेटले पनि अझसम्म चाहिँ 30 वर्षसम्म चाहिँ 30-35 वर्ष यत्रो समयसम्म चाहिँ केन्द्रको बजेटले कुनै नेताले चाहिँ पानी खुवाउन चाहिँ नसकिरहेको धरानलाई, काकाकुल भइरहेको धरानलाई चाहिँ हर्क साम्पाङले चाहिँ कति समय दिनमा मात्रै उसले चाहिँ दिनमा मात्रै चाहिँ पानी खुवाउन सम्भव भएको छ नि त।
कतिपय त धरानवासीहरूले नै विरोध गरिरहेछ नि त हर्क साम्पाङको,
त्यो पार्टी विशेषले मात्रै हो, पार्टीका कार्यकर्ताले मात्रै उसलाई विरोध गरिरहेका।
खालि त्यो जङ्गल फाट्ने यिनी मात्रै काम भयो, वैज्ञानिक उपकरणको प्रयोग गरेर छिटो छिटो काम गर्न सकिन्थ्यो भन्ने पनि छ नि त, श्रमदानले मात्रै हुन्छ भन्ने पनि छ नि कतिपय।
जङ्गल होइन, त्यो उहाँको श्रमदान भनेको उहाँको चाहिँ त्यो भिजन हो। श्रमदान भन्ने चाहिँ उहाँको त्यो भिजन हो। श्रमदान गर्दाखेरिमा चाहिँ पैसा एक रुपियाँ पनि लाग्दैन है। अनि चाहिँ वैज्ञानिक टेक्नोलोजी गर्दाखेरिमा चाहिँ पैसा कसले दिने, बजेट कसले दिने? केन्द्रले एक रुपियाँ दिँदैन, कसरी दिने है? तर चाहिँ उहाँले चाहिँ श्रमदान वन मात्रै हो, श्रमदानदेखि मात्रै देश बन्छ, ताकि त्यहाँ कसैको केन्द्रको कुनै पैसा जाँदैन र चाहिँ सरकार पनि गरिब हुँदैन।
श्रमदानबाटै देश बन्छ भन्ने तपाईँको धारणा।
र प्लस के हो भन्दाखेरिमा चाहिँ हर्क साम्पाङको भिजन भनेको श्रमदान भिजन र चाहिँ त्यो उहाँले श्रमदान गरेर चाहिँ वन जङ्गल मात्रै फाड्नु भएको छैन है। फर्स्टमा चाहिँ बाटाघाटाहरू पनि त्यो चाहिँ विकासको पूर्वाधारमा पऱ्यो, त्यो चाहिँ गर्नै पऱ्यो। उहाँले धेरै ठाउँमा गरिराख्नु भएको छ, गर्नु भएको छ, तर चाहिँ त्यो देखाउनुहुन्न, उहाँको भिजन मात्रै देखाउनुहुन्छ उहाँले है। त्यो भएको कारणले चाहिँ हर्क साम्पाङ ग्रेट लिडर है, जसो अब नेपालमा चाहिँ चाहिने प्रधानमन्त्री नै बन्नुपर्छ भन्छु म उहाँ चाहिँ।
हर्क साम्पाङलाई दाङ, तपाईँ दाङवासी पनि हो होइन?
हजुर हजुर।
दाङका सबैभन्दा तपाईँलाई मनपर्ने, अलिकति आशा भएको यो नेताले चाहिँ राम्रो गर्छ कि भन्ने तपाईँलाई अलिकति मनपर्ने, दाङका धेरै थुप्रै नेताहरू हुनुहुन्छ, त्यो मध्ये तपाईँलाई मनपर्ने नेता चाहिँ को?
अब त्यस्तो कोही पनि छैन। जस्तो चुनावको एजेन्डा बाटो बनाउँछु भनेर हाम्रो रेखा शर्मा दिदी जानुभयो, उहाँ पनि जस्तो माओवादी मालवादी भन्छु मैले, उहाँ मालवादी जस्तै माल खाएर बस्नुभयो, हराउनु भयो, त्यो बाटोको दशा त्यस्तै छ। अनि अब अरूको कुरै नगरौँ, अरू झन् अलिकति पछाडिका हुन्, तिनीहरू अलिकति देखिरहेको छैन। खुमबहादुर खड्काबाट पनि केही समयमा राम्रै काम पनि गर्नुभएको थियो उहाँले। अब अरू त मैले देखाएको छैन। अरू चाहिँ दाङमा चाहिँ गर्ने यस्ताहरू देश बनाउने जस्तो अनि देशको चिन्ता भएको जस्तो मान्छे मैले देख्दिनँ।
तपाईँले माओवादीको किन यति खरो विरोध चाहिँ तपाईँले किन गर्नुहुन्छ? सामाजिक सञ्जाल लगायत अन्य ठाउँमा पनि तपाईँले एकदम खरो रूपमा उत्रिनु भएको हुन्छ, किन?
माओवादी भनेको माओवादीमा लाग्ने मान्छेहरू प्रायः चाहिँ माथिल्लो लेभलमा चाहिँ झुट मात्रै बोल्ने, तल्लो लेभलमा चाहिँ अशिक्षा जुन चेतना नभएका मान्छे मात्रै छन्, जुन चाहिँ राम्रो कुरो गर्दाखेरि उहाँहरूलाई पच्दैन। त्यही भएर अनि मैले सिधै अब समय यस्तो आओस् भन्न चाहन्छु कि म जुन झोलेले गर्दा देश बिग्रिरहेको छ त्यो झोलेलाई जहाँ भेटिन्छ त्यहीँ लखटी लखटी चाहिँ पिट्न पाइयोस् कि होइन, त्यो चाहिँ होस् भन्नेमा म चाहन्छु। अझ शब्द प्रहार भन्दा पनि झोलेहरूलाई पक्रेर ड्याम ड्याम हान्ने चाहिँ वातावरण मिलोस् भन्छु कि म।
नेपालका केही नेताहरूको नाम लिन्छु म, उहाँहरूले कसरी चिन्नुहुन्छ तपाईँले? शेरबहादुर देउवालाई तपाईँले कसरी चिन्नुहुन्छ?
अब उहाँ प्रधानमन्त्री भएको पनि धेरै पहिलेदेखि नै हो, उहाँको पनि काम देखिएको छैन है, देखिनेवाला पनि छैन। किनभनेदेखि अब समय त सकिसक्यो, म नै बुढो भइसकेँ, उहाँहरूलाई म नेतागिरी गरेको देख्दा देख्दै म नै बुढो भइसकेँ भनेपछि उहाँहरूले केही गर्न सक्नु भएको छैन होइन। र मैले उहाँलाई ठिक होइन भन्छु मैले।
केपी ओली र पुष्पकमल दाहाल प्रचण्डमा तपाईँले मनपर्ने नेताको?
यो दुईटा भनेको त राजनीतिका जोकरहरू हुन् मेरो विचारमा चाहिँ है। यिनीहरू चाहिँ जनतालाई चाहिँ गुमराहमा राखेर चाहिँ खेलाएर चाहिँ एउटा कटपुतली भन्छ नि, त्यो तरिकाले चाहिँ खेलाएर चाहिँ यिनीहरूले चाहिँ जनतालाई चाहिँ इन्टरटेनमेन्ट गरेर चाहिँ लुट्ने टाइपको उडुसहरू हो यिनीहरू वास्तवमा भन्ने।
2084 सालमा तपाईँले हामी दाङमा कुन रूपमा देख्न सक्छौँ, मेयर कि सांसद?
अब त्यो अहिले नै भन्न सकिँदैन त्यो माहौल कस्तो हुन्छ होइन, देशको परिस्थिति र माहौल कस्तो हुन्छ त्यो बेलामा। त्यतिखेरमा चाहिँ यदि जनताको लागि चाहिँ म देश बनाउन योग्य छु र देशको लागि नै म त्यति नै चिन्ता गर्छु भनेदेखि अवश्य अवश्य जनताले मलाई छान्नुहुन्छ, त्यही नै हो।
तपाईँ सांसदमा
सांसदै नबनिहालौँ होइन। अब त्यो जनताको हेरौँ न कस्तो हुन्छ, माग कस्तो हुन्छ, माहौल कस्तो हुन्छ। मभन्दा बेटर मान्छे आयो भने म उसलाई चाहिँ हेल्प गर्छु, तर मभन्दा बेटर मान्छे आएन भनेदेखि चाहिँ अप्सन भएन, म पनि उठ्छु, के भयो होइन।
तपाईँले तपाईँमा
म पनि चाहिँ लिडरसिप म पनि गर्छु, म पनि हर्क साम्पाङ जस्तो म पनि श्रमदान ठोकाउँछु होइन, श्रमदान, म केन्द्रको बजेट चलाउँदैन होइन।
श्रमदान गर्नुहुन्छ।
म पनि एउटा चाहिँ जनताले चाहिँ वाच गरेर चाहिँ जनताले मलाई चाहिँ साथ सपोर्ट दिनुहुन्छ भनेदेखि म पनि एउटा नयाँ भिजन क्रिएट गर्छु।
भविष्यको तपाईँ प्रधानमन्त्री हो,
भविष्यको नभनौँ न भाइ
प्रधानमन्त्री भयो भने तपाईँले देश भल्लाउन सक्नुहुन्छ, देश बनाउन सक्नुहुन्छ, त्यो क्षमता छ तपाईँसँग।
होइन। म त्यस्तो प्रधानमन्त्री भन्ने त्यो पदसँग भन्दा पनि मलाई चाहिँ देश बनाउन एउटा चाहिँ दिने एउटा चाहिँ भनौँ न एउटा अधिकार मात्रै दिइदिएको भए पनि
सुरुमा के गर्नुहुन्छ? 1 2 3 तिनवटा काम भन्नुहोस्। तपाईँ प्रधानमन्त्री भएपछि के काम गर्नुहुन्छ? तिनवटा काम।
मैले प्रधानमन्त्री भइसकेपछि फर्स्ट अफ अल चाहिँ मैले चाहिँ गर्नुपर्ने काम चाहिँ भनेको जनताको माग के छ त्यो बुझौँ न। मैले यस्तो गर्छु उस्तो गर्छु भन्दा पनि जनताले के चाहनुहुन्छ, एउटा भोटिङ जस्तो बनाउने, तिन चारवटा कुराहरू लेख्ने, अनि त्यसमा चाहिँ के भोट बेसी आउँछ त्यही थालनी गर्ने,
जनताको माग अनुसार अगाडि बढ्ने।
जनताको माग।
हामी कार्यक्रमको मान्छे मार्ने योजना चलाउनुहुन्छ प्रधानमन्त्री भएर।
उहाँहरूले के भन्नुहुन्छ होइन, यस्तो देशको व्यवस्था परिवर्तन गर्ने भनेदेखि तपाईँको एक्सन लिउनै पर्छ है। इन्डियामा पनि गोली हानेर धेरै मारिएका छन्, थाहा पाउनु भएको छ नि। महात्मा गान्धीलाई मारे, इन्दिरा गान्धीलाई मारे होइन, त्यस्ता कुराहरू गोली खान्छन् र यिनीहरूलाई पनि उस्तै मान्छेले चाहिँ गोली नहान्दासम्म चाहिँ यो देश बन्दैन
तपाईँले गोली चलाउने अभियान पनि सुरु गर्दै हुनुहुन्छ।
होइन। मैले चलाउने अभियान सुरु होइन, म चलाउनलाई चाहिँ सपोर्ट गर्न सकिन्छ, किनभने उसले पनि राम्रै काम गरेको त होइन।
कस्ता मान्छेले गोली हान्ने योजना बनाउनु भएको छ?
तपाईँ आफै थाहा पाउनुहुन्छ कस्ता मान्छेलाई यो चाहिँ गोली हान्ने भन्ने कुरा, भ्रष्टाचार गर्नेहरू, दलालहरू, देशलाई चाहिँ खोक्रो बनाउनेहरू, देशलाई चाहिँ कङ्गाल बनाउनेहरू, जुन तपाईँ हामी सबैलाई थाहा छ होइन।
गोली ठोक्नुहुन्छ।
हो, तिनलाई चाहिँ नमार्दासम्म चाहिँ देश बन्दैन।